Namaste, today I'm going to teach you how to edit a video. Basic training दिनेवाला छु तपाईहरु बिगिनर्सहरुको लागि हो यो भिडियो, जसलाई चाहिँ भिडियो एडिटिङको बारेमा खासै केही ज्ञान छैन उहाँहरुको लागि हो यो भिडियो। एन्ड म personally I'm using this software, Adobe Premiere Pro CC. This is a professional software which is used by filmmakers, ad makers, music video makers, but यो अलि एडभान्स भएको भएर personally I would recommend this because same facilities जुन यसमा रहेको छ त्यो यसमा पनि रहेको छ। यो चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा त त्यसको लिंक हालिदिएको छु। त्यो ट्रायल भर्जन हो, but you can download the full version as well by searching it. यो रहेको छ तपाईको main body Corel Video Studio Pro X6 को। यहाँ तपाईले हेर्न सक्नुहुन्छ तीनटा सेगमेन्ट रहेको छ, capture, edit and share. The first segment capture सेगमेन्टमा तपाईले देख्न सक्नुहुन्छ क्याप्चर भिडियो, तपाईले भिडियो क्याप्चर गर्न सक्नुहुन्छ एन्ड डिभी क्विक स्क्यान गर्न सक्नुहुन्छ। इम्पोर्ट फ्रम डिजिटल मिडिया, तपाईले different types of medias like CDs, digital cameras, मोबाइल्सबाट import गर्न सक्नुहुन्छ। स्टप मोसन, मोसन स्टप गर्न सक्नुहुन्छ। स्क्रिन क्याप्चर जुन चाहिँ म अहिले गरिरहेको छु यो पनि गर्न सक्नुहुन्छ। एन्ड एडिटमा जाउँ, यो चाहिँ सबसे इम्पोर्टेन्ट पार्ट रहेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ मिडिया। मिडियामा चाहिँ तपाईले फोटोज, भिडियोज, साउन्ड्स यिनीहरू तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ। र यो अर्को सेगमेन्टमा चाहिँ इन्स्ट्यान्ट प्रोजेक्ट रहेको छ, बिगिनिङ, मिडल, एन्डिङ, कम्प्लिट देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ धेरै जसो बिगिनर्सहरूको लागि चाहिँ this is fruitful, so you can use it. I'm gonna show you one. र यहाँ चाहिँ तपाईले आफ्नो टेक्स्ट हाल्न सक्नुहुन्छ, तर यो होल कस्टमाइज फर्मेटमा रहेको छ, यो जुन ब्याकग्राउन्ड रहेको छ, तर तपाईले चेन्ज गर्न सक्नुहुन्छ, तर यो it is quite fitted by Corel itself, so यो पहिल्यैदेखि राम्रो रहेको छ। र यो रहेको छ ट्रान्जिसनको। ट्रान्जिसन भनेको एउटा भिडियो र भिडियोको बिचमा वा फोटो र भिडियोको बिचमा या फोटो र फोटोको बिचमा जुन ग्यापमा तपाईले जे हाल्नुहुन्छ त्यसलाई चाहिँ ट्रान्जिसन भन्छ। यहाँ तपाईले डिफ्रेन्ट टाइप्स अफ ट्रान्जिसन पाउन सक्नुहुन्छ। जस्तै यो ए जुन रहेको छ त्यो चाहिँ तपाईको फर्स्ट भिडियो र यो बी चाहिँ तपाईको सेकेन्ड भिडियो या फोटो पनि हो। यो चाहिँ सबसे इम्पोर्टेन्ट लाग्छ मलाई भिडियो एडिटिङको लागि, because एउटा भिडियोबाट अर्को भिडियोमा जाँदाखेरि को जुन वे हुन्छ, जुन ट्रान्सफर्मिङ वे हुन्छ, जुन ट्रान्जिसन हुन्छ, that is very important. That makes your video look good, overall video look good. And यो चाहिँ रहेको छ टाइटल। तपाईँले टाइटल्सहरू हाल्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ टाइटलहरू, जस्तै तपाईँलाई जुन मन लाग्छ त्यो, जुन फिटेड लाग्छ त्यो टाइटलहरू हाल्न सक्नुहुन्छ। एन्ड यो भनिरहेको छ ग्राफिकहरू, तपाईँले डिफ्रेन्ट टाइप्स अफ कलर्सहरू हाल्न सक्नुहुन्छ एन्ड अब्जेक्ट्सहरू हाल्न सक्नुहुन्छ। पर्सनली म यो त्यति युज गर्दिनँ because it makes your video look quite funky. I prefer simplicity because मलाई सिम्पल चिजहरू मनपर्छ, but if you want you can use different फ्रेम्सहरू तपाईँले हाल्न सक्नुहुन्छ आफ्नो भिडियोमा, या साइड सो बनाउँदै हुनुहुन्छ भने पनि। फ्ल्यास एनिमेसन्स, यो रहेको छ फिल्टर। तपाईँले आफ्नो भिडियोलाई फिल्टर गर्न सक्नुहुन्छ। एउटा भिडियोमा तपाईँले फिल्टर्सहरू हाल्न सक्नुहुन्छ, जुन फिल्टर मन लाग्यो त्यो हाल्न सक्नुहुन्छ। यो भनिरहेको छ तपाईँको पाथहरू, त्यसलाई तपाईँले कुन प्याटर्नमा लान चाहनुहुन्छ यहाँ तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यो दुईटा पार्टमै तपाईँले भिडियोज वा फोटोज हाल्न सक्नुहुन्छ। Don't get confuse with videos र फोटोज, दुवै एउटै ठाउँमा हाल्न सक्नुहुन्छ तपाईँ। एन्ड टेक्स्ट पनि यहाँ हाल्न सक्नुहुन्छ, टेक्स्ट वा टाइटल। यहाँ भने तपाईँले आफ्नो भोइस रेकर्डिङ्सहरू हाल्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले आफ्नो म्युजिक हाल्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले एज अ होल एडिट गर्न सक्नुहुन्छ। एन्ड यहाँ चाहिँ मैले इम्पोर्ट गर्दैछु फाइल्सहरू। तपाईँले जुन टाइपको फाइल पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, यसमा केही रेस्ट्रिक्सन्स छैन। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सब फाइलहरू इम्पोर्ट भइसकेको छ। अब म तपाईँलाई राम्ररी एडिट गरेर देखाउन चाहन्छु। ओके, म पहिला यो फाइल लिन चाहन्छु। यसलाई चाहिँ मैले ड्र्याग एन्ड ड्रप गर्न सक्छु र यसलाई यहाँ हाल्न सक्छु। यो भिडियोको जुन मैले अघि भनेको थिएँ डिपार्टमेन्ट, त्यहाँनिर हाल्न सक्छु। र अब मलाई सपोजिभली यति पार्ट चाहिएन अरे, सपोज यति जति पार्ट चाहिएन अरे, मैले यो पार्टलाई कसरी काट्ने भन्दाखेरि यसलाई सेलेक्ट गर्न सक्छु म। यो सिजरको जुन साइन रहेको छ त्यहाँ क्लिक गर्न सक्छु। देख्न सक्नुहुन्छ यो दुईटा पार्ट कट भएको छ र यहाँ सेलेक्ट गरेर I just can press the delete button. र अब भने त्यो पार्ट डिलिट भइसकेको छ। र अब पनि मलाई लास्टतिर यो भिडियोको यति, अब यहाँदेखि यति पार्ट चाहिँ मलाई चाहिएको छैन भने I can do the same thing, I can select and I can click this. तर I will show you more easier thing. योभन्दा इजियर के हो भन्दाखेरि तपाईँले यहाँ पछाडिबाट यो भिडियोलाई स्ट्रेच गर्दै यहाँसम्म ल्याउन सक्नुहुन्छ र यति पार्ट चाहिँ तपाईँको अटोमेटिकली कट हुन्छ। एन्ड जुन प्रिफर गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। म अर्को भिडियो हाल्न चाहन्छु यहाँ, यो भिडियो हाल्न चाहन्छु म। यसलाई पनि म ड्र्याग एन्ड ड्रप गरेर यहाँ हाल्न सक्छु। र म यहाँ ट्रान्जिसनको डिपार्टमेन्टमा जान्छु र जुन मलाई त्यो युज गर्न सक्नुहुन्छ। तपाईँले जति ट्रान्जिसनहरू युज गर्नुहुन्छ त्यति तपाईँलाई थाहा हुन्छ कुन ट्रान्जिसन कस्तो सिचुएसनमा युज गर्दा राम्रो हुन्छ भनेर। एक्चुली यो सिचुएसनमा त कुनै ट्रान्जिसनै युज नगर्दा राम्रो हुन्थ्यो, बट स्टिल तपाईँलाई सिकाउनको लागि भए पनि I would choose cross fade. र म चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ हाल्न सक्छु। एन्ड यसको लेन्थ नै म बढाउन या घटाउन सक्छु। यो ट्रान्जिसनको म चाहिँ अलिकति घटाइदिन्छु यसलाई। एज you can C, अब यो अलिकति घटिसकेको छ। म तपाईँलाई प्ले गरेर देखाउँछु। यसरी ट्रान्जिसन भएर आउँछ यो। सो यसरी ट्रान्जिसन गर्ने हो। तपाईँले different types of transition use गर्नु, तपाईँले नगरिकन तपाईँले केही बुझ्नुहुन्न यो हेरेर। You have to download it, you have to try it. अब भने म तपाईँलाई टाइटल कसरी युज गर्ने भन्न चाहन्छु। टाइटल डिपार्टमेन्टमा क्लिक गर्नुहोस् एन्ड जुन टाइटल मलाई लाग्छ त्यो लिनुहोस्। Suppose I'm taking this, drag and drop it in the title department. मैले यहाँ हालिदिइहालेँ। अब मैले यो डबल क्लिक गर्नुपर्छ। Size, border, shadow, transparency, length, bold, italic सब चिजहरू यहाँ रहेको छ। तपाईँले यसलाई जुन नाम हाल्न मन लाग्यो त्यो हाल्न सक्नुहुन्छ, जे गर्नु मन लाग्यो त्यो गर्न सक्नुहुन्छ, जहाँ हाल्न मन लाग्यो त्यहाँ हाल्न सक्नुहुन्छ। र यसरी नै तपाईँले सब टाइटल नै बनाउने हो। अब भने म तपाईँलाई भिडियो भित्रको चिज देखाउन चाहन्छु। मैले जब डबल क्लिक गर्छु, जब म सेलेक्ट गर्छु तब यो देखा परिन्छ। तपाईँले भिडियोको भल्युम घटाउन सक्नुहुन्छ, कलर करेक्सन गर्न सक्नुहुन्छ, स्पिड टाइम चेन्ज गर्न सक्नुहुन्छ, रिभर्स गर्न सक्नुहुन्छ, भिडियोलाई म्युट गर्न सक्नुहुन्छ। Everything you can do. You can use attribute and distort गर्न सक्नुहुन्छ। डिस्टोर्ट भनेको यो यसको यो जुन हाइट र विथ रहेको छ त्यसलाई घटाउन र बढाउन सक्नुहुन्छ। यसरी सब गर्न सक्नुहुन्छ। I should show you this. This is graphic department. तपाईँले ग्राफिक हाल्नको लागि सपोज मैले यो ब्राइटनेस युज गरेँ। यो ब्राइटनेसले ब्राइटनेस बढाउने होइन कि यो यस्तो हुन्छ, आफै हेर्नुहोस्। अब अर्को कुरा, तपाईँलाई साउन्ड यदि नयाँ चाहियो भने म फेरि मिडियामा जान्छु र अब म साउन्ड एउटा लिन्छु, यो म हाल्छु र यसलाई म ड्र्याग एन्ड ड्रप गर्छु यो साउन्डको डिपार्टमेन्टमा। र अब तपाईँ सुन्नुहोस्, सुन्न सक्नुहुन्छ यो दुइटैको साउन्ड आइरहेको छ। सो अब तपाईँलाई यदि यो यसको ओरिजिनल साउन्ड चाहिँदैन भने डबल क्लिक गर्नुहोस् र यहाँ गएर जब कम गर्न सक्नुहुन्छ, हाई या लो बनाउन सक्नुहुन्छ। म चाहिँ अलिकति चाहिँ यसको साउन्ड पनि हाल्छु because it will make the video look quite organic. So okay, so तपाईँले डिफरेन्स थाहा पाउनु नै भयो। एन्ड यसरी नै तपाईँ एडिट गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। It's very easy. मान्छेहरू ट्राई नै गर्दैनन्, देख्ने बित्तिकै नै दिक्क मान्छन् एन्ड एडिट गर्दैनन्। फेरि आजकल एडिटिङ is so important होइन। तपाईँको कलेज प्रोजेक्ट्सहरू होला, तपाईँको अफिसियल युज होला, तपाईँको मेमोरेबल चिजहरूको लागि होला, प्लिज ट्राई it. अब भने म थर्ड डिपार्टमेन्टमा जान्छु र यो भिडियो फाइल बनाउनको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट सेक्सन्सहरू रहेको छ। क्रिएट भिडियो फाइलमा गएर तपाईँले डिफ्रेन्ट फर्मेट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। ब्लु रेमा बनाउन सक्नुहुन्छ, MP4, ultra HD, 4K burn गर्न सक्नुहुन्छ, HDV recordings, upload to web. म चाहिँ धेरै जसो प्रिफर गर्छु यो युट्युब, किन भन्दाखेरि मैले धेरै जसो युट्युबको लागि नै बनाउँछु। सो MP4 HD 16:9 रेसियोमा यो चाहिँ I prefer the most. फेसबुकको लागि, फ्लिकरको लागि। So I'm gonna do this and I just have to click here, name it and save it. र अब पनि यो रेन्डर भइरहन्छ। यो रेन्डर भनेको यो बनिरहन्छ र त्यो प्रिफर्ड लोकेसनमा चाहिँ तपाईँको यो फाइल बन्ने गर्छ। सो यसरी नै हो भिडियो एडिटिङ गर्ने। प्लिज तपाईँ आफै ट्राई गर्नुहोस्, तपाईँले आफैले बुझ्नुहुन्छ। यदि क्वेरिजहरू छ, क्वेसन्सहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। Do like this video, do share this video, do subscribe my channel and keep editing. Bye bye.